नमो भगवते वासुदेवाय नमः। कुबेर सुवेदी युट्युब च्यानलबाट वैशाख मास महात्म्य श्रवण गर्दै तपाई हाम्रो यात्रा आज 20 अध्यायमा आइपुगेको छ। आज 20औं अध्यायको कथा प्रस्तुत गर्नको लागि म उपस्थित भइसकेको छु र 20 अध्यायको कथा श्रवण गर्नको लागि प्रतीक्षारत रहनुहुने तमाम सम्पूर्ण श्रद्धालु धर्मप्रेमी श्रोतृवृन्दहरूमा यहाँहरू सम्पूर्णमा म जय श्री राधे जय श्री कृष्ण अर्पण गर्दछु। र स्कन्द पुराणबाट वैशाख मास महात्म्य 25 अध्यायमा रहेका छन्। 24 अध्यायमा कथा, 1 अध्यायमा फलश्रुति रहेको छ र अझ हाम्रो यात्रा 20 अध्यायमा आइपुगेको छ। यहाँहरू सबैजनालाई अब म 20 अध्यायको कथातर्फ ध्यान आकर्षण गराउँदैछु। शङ्ख र व्याध नाम गरेका शिकारीको संवाद चलिरहेको छ हिजोको प्रसङ्ग अनुसार। अथ विंशोऽध्यायः व्याधवाचः किं जीवा विमना सृष्टा कोटिशोत सहस्रश देहद्वारेण वा सृष्टा सृष्ट चेति विनयसितं दृश्यन्ते विन कर्माण नाना मार्ग सनातन नैक स्वभाव एतहि कुत एव महामते तदेहे तत्पृच्छते मह्यं विस्तरा तत्त्वतो वद शङ्कवाच त्रिविधा जीवसङ्घायै रजसत्वतमो गुणा राजस राजसं कर्म ताम सास्तामसं तथा। व्याधाले भने, शिकारीले भने ती ब्राह्मणलाई, हे मुनि, जीवहरूको सृष्टिमा लेश मात्र पनि सन्देह छैन, किनकि सृष्टि त भएकै छ, किन्तु यी हजारौं करोडौं जीवहरूको सृष्टि विभु भगवानले देह शरीरद्वारा गर्नुभयो कि अरू कुनै निश्चित उपायले गर्नुभयो? हे महामती, धेरै लामो समयदेखि चलिआएको छ कि जीव प्राणीहरू भिन्न भिन्न कर्ममा लागेका छन् तथा भिन्न भिन्न मार्गहरूमा हिँडेका छन्, सबै एउटै छैनन् त कुनै एकै स्वभाववाला छैनन्। म यही कुरो सोध्न चाहन्छु कि यस्तो कसरी के कारणले भयो? सबैको एउटै स्वभाव किन भएन? एउटै मार्ग किन भएन? किन विभिन्न भए? यो प्रश्न गर्ने भएको मलाई हजुरले विस्तारपूर्वक तत्त्व त भन्नुहोस् न। शङ्करले भन्नुभयो, सत्वगुण, रजोगुण तथा तमोगुणले युक्त भएका जीव समुदायहरू तीन प्रकारका हुन्छन्। एउटा राजस प्रकृतिहरू, एउटा राजस कर्म गर्ने, तामस प्रकृतिहरू भएकाहरू तामस कर्म गर्ने र सात्विक प्रकृति भएकाहरू सात्विक कर्म गर्ने खालका हुन्छन्। हे व्याधा, सात्विक सात्विकं चैव कर्म कुर्वन्ते व यथाक्रमं क्वचित् गुणवैषम्यं एतेषां संसृतौ भवेत् तेनैव चावचं कर्म कुर्वत फलभागिन क्वचित् सुखं क्वचित् दुःखं क्वचित् चो भयमेव च गुणानामेव वैषम्य प्राप्नुवन्ति नरा इमे प्रकृतिस्था इमे जीवा बद्धा एतैर्गुणैस्त्रिवै गुणकर्मानुरूपेण कर्मणां व्यत्यतः फलं गुणानुगणनं भूयस्तमे प्रकृतिं यान्ति जना प्रकृतिस्था प्रकृतिजना गुणकर्मादिविवृता प्रगतिं प्रकृतिं यान्ति भयत्येव प्रकृतेर्न हि। त्यसैले हो यस्ता प्रकारले यी सबै जीवहरू आफ्ना आफ्ना प्रकृति अनुसार कर्म गर्ने गर्दछन्। कहीँ कहीँ यिनीहरूको गुणमा विषमता हुँदा गुण अनुरूप कर्ममा पनि त विषमता हुने गर्दछ नि त। त्यसै कारणले गर्दा जीव उच्च होस् या नीच कर्म गर्दछ, तर तदनुसार फल पनि भोग्दछ। त्यो फल कहीँ कहिले सुख रूपमा प्राप्त हुन्छ, कहिले दुःख रूपमा त्यही फल प्राप्त हुन्छ। कारण यो हो, कर्मकै कारण हो। अरू कहीँ कहिले सुख दुःख उभयात्मक रूपमा प्राप्त गर्दछ। त्यसैले गुणहरूको विषमता उल्टो पाल्टो वा न्यूनाधिकले गर्दा नै मनुष्यहरूले यी सुख र दुःखलाई प्राप्त गर्ने गर्दछन्। हो, प्रकृतिमा रहेका यी जीवहरू यिनै तीन गुणहरूले बाँधिएका छन् र गुण र कर्मको अनुसार नै कर्महरूको फल उल्टो पाल्टो हुन्छ। तिनै गुण र अनुगुणको आधिक्यले गर्दा नै यी जन प्राणीहरूले प्रकृतिलाई स्वभावले नै प्राप्त गर्दछन्। प्रकृतिमा रहेका अथवा प्रकृतिबाट उत्पन्न भएका कर्महरूले राखिएका घेरिएका गुणहरू र प्रकृतिमा लीन हुन्छन्। यिनीहरूमा व्यत्यास हुन्छन्, तर प्रकृतिको उलटफेर या नाश कहिले पनि हुन सक्दैन। हो, यस कारणले गर्दा तामसा दुःख बहुलाः सदा तामस वृत्तया निर्दया निष्ठुरा क्रूरा लोक द्वेषन जीवक राक्षसाद्य पिशाचान्तस्तामसीं यान्ति वै गतिं राजसामि श्रीमतय कर्तार पुण्यपापयो पुण्यस्वर्गं प्राप्नुवन्ति क्वचित् पाचयथायातनम्। अत एते मन्दभाग्य आवर्तन्ते पुनः पुनः धर्मशीला दयावन्त श्रद्धावन्तो न सूयक सात्विका सात्विकीं वृत्तिम् अनुतिष्ठन्ति आसते ये चोर्ध्वं यान्ति विमला गुणपाये महोजस्व अतो विभिन्न कर्माणो नानरूपा पृथक धियः। हो, यस कारणले गर्दा तमोगुणी प्राणीहरू सदैव तामसी वृत्ति भएका हिंसादि निज कर्म गर्ने नै हुन्छन् अनि धेरै दुःख भएका, दया भावले रहित भएका, निष्ठुर क्रूर सबै प्राणीहरूसँग द्वेष गरेरै जीवन जिउने खालका हुन्छन्। उनीहरूको स्वभावै त्यही हो, किनकि तमोगुण छ। र राक्षसहरूदेखि लिएर पिशाच योनिसम्मका सबै प्राणीहरूले निश्चय नै तामसी गतिलाई प्राप्त गर्दछन्।
अनि रजोगुणीहरू रजोगुण र तमोगुण दुवै मिलेका मिश्रित बुद्धिवाला हुन्छन् र यिनीहरू पुण्य र पाप दुवैका कर्ता पनि हुन्छन्। हो, यिनीहरूले पुण्यद्वारा स्वर्गलाई प्राप्त गर्दछन् तथा केही पापहरूले गर्दा नरकको यातना पनि भोग्दछन्। हो, यसै कारणले गर्दा यी मन्दभाग्य भएकाहरू बारम्बार संसार चक्रमा आउँदै जाँदै गर्दछन्। धर्म गर्ने शील भएका प्राणीहरू, सबैमा दया गर्ने भएका, श्रद्धावान, अर्काको निन्दा नगर्ने, ईर्ष्या नगर्ने भएकाहरू सात्विक हुन्। हो, यिनीहरू सात्विक व्यवहार गरेर रहन्छन् र महातेजस्वी हुन्छन्, महापराक्रमी हुन्छन्, पापादि मलले रहित हुन्छन्। सात्विक प्राणीहरू गुण कर्मबाट शरीरहरू पनि नष्ट भए पछाडि निर्गुण भएर माथिको लोकमा यानि कि भगवत धाम वैकुण्ठ लोकमा जान्छन्। हो, यसै कारणले गर्दा पूर्वोक्त गुण र मिश्रित गुणहरूको कारणले गर्दा नि प्राणीहरू भिन्न भिन्न कर्म गर्ने भएका छन्। सात्विकवाला सात्विक गर्छन्, राजसीवाला राजसी, तामसीवाला तामसी गर्छन्। एउटैमा कसैलाई पनि जोत्न सकिँदैन। हो, यसै कारणले गर्दा भिन्न भिन्न बुद्धि भएका हुन्। त्यसैले गुणकर्मानुरूपेण तेषां विष्णु महाप्रभु कर्माणि कारयत्यद्य स्वरूपात्य तदे विभो विष्णुर्वैषम निर्गण्यो पूर्णकामस्य वै न हि सृष्टिं स्थितिं हितं चैव सममेव करोत्यमं स्वगणानुगणा एते कर्मण्य फलभागिन आरोमोक्तिं यथान् सर्वान् समं वर्षयति ध्रुवान् एककुल्य जलाह्यङ्ग यथ्नुमास प्रकृतिं गता नराः म्नोति वैषम्य नैघृण्यं कदाचन व्याधवाच जनानां पूर्णभोगानां कदा मुक्तिर्भवेन्मुनि सृष्टिकाले थवान्तकाले वा स्थापया स्थापनस्य च। हो, त्यसैले महाप्रभु विष्णु व्यापक रूपले भगवानले तिनीहरू ती जीवहरूको गुण र कर्म अनुसार नै आफ्नो आफ्नो स्वरूप अनुसार फल प्राप्ति कर्महरू गराउनुहुन्छ। सबै कामनाहरूले पूर्ण श्री विष्णु भगवानमा विषमता, घृणा एकदमै छैन। हो, त्यसैले विष्णु भगवानले सृष्टि, स्थिति र संहार सबैका लागि समान रूपले गर्नुहुन्छ। तर यी जीवहरू आफ्ना गुणहरूको अनुसार नै कर्मको फलभागी हुन्छन्। जसरी माली मेघले बगैँचामा रोपेका सबै वृक्षहरूमा समान रूपले वर्षा गर्दछन्, त्यो मालीको वर्षामा सबैतिर वर्षा हुन्छ। एउटा कुलोको पानी सिँचिएका वृक्षहरू आफआफ्नै प्रकृति अनुसार भिन्न भिन्न रसस्वरूप, वीर्य, विपाक एवं प्रभावशाला हुन्छन्। त्यहाँ बगैँचामा रोप्ने सिँच्नेवाला कहिले पनि विषमता, दया, हीनता या घृणा हुँदैनन्। अपितु त्यसले मालीले या भगवानले सबैलाई समान रूपले सिँच्ने गर्दछन्। पानी पऱ्यो भने सबैतिर पर्दछ। जसरी एक रूपले सेचन गर्दा वृक्षहरू रूप रसहरूमा वैषम्य देखिन्छ, जीवहरूमा पनि त्यसरी नै गुणता वैषम्य आएको हो। वस्तुत भगवानमा वैषम्य छैन। व्याधाले पनि भने, हे मुनि, महामुनि, आफ्नो कर्म अनुसार पूर्ण भोग भोग्ने भएका व्यक्तिहरूको मुक्ति अनि सृष्टि यस्तै गरेर स्थिति संहार कालमा कहिले हुन्छ त, या यिनीहरूको संहार काल कहिले हुन्छ भनेर प्रश्न राखिदिए। त्यसैले क्वचित् सृष्टिकालस्य संहारस्य वै स्थित एतद् विषये ब्रह्मन् भगवान् यशिष्टं वद। शङ्खवाच चतुर्युग सहस्राणि ब्रह्मणो दिनमुच्यते रात्रिश तावती तस्य अहोरात्रं दिनं भवेत् दश पञ्च दिनन्याहु पक्षं मासोदयात्मक मासोदयमृतं प्राहुरयनं चोरि तत्रयम् अयन द्वे वत्सरः साध्यात् दृक्ष्णताश समायति गच्छन्ति ब्राह्मणा यस्य ब्रह्मकल्पं तदा विदुः तावन् हि प्रथमं कल्पम् इति वेदविदां मतं प्रलयस्थनिविधः प्रोक्तमानवो मानवत्यये। सृष्टि संहार स्थितिको समय सीमा कति हो हे ब्रह्मन? त्यो व्याधाले भने भगवानको चेष्टा विस्तारपूर्वक मलाई भन्नुहोस् न भनेर सोद्धा शङ्ख मुनिले भन्नुभयो, 4000 युगको ब्रह्माको एक दिन हुन्छ हे व्याधा, अनि रात पनि ब्रह्माजीको त्यति नै अवधिको हुन्छ र दिन र रात मिलाएर एक अहोरात्र, त्यसैलाई एक दिन पनि भनिन्छ। त्यो व्यवहारिक हो। यस्ता अहोरात्र 15 दिनहरूको एक पक्ष हुन्छ, दुई पक्षको एक महिना एक मास हुन्छ, दुई महिना मिलाएर एउटा ऋतु बनिन्छ, तीन ऋतुहरूलाई मिलाएर एउटा अयन बनिन्छ, एउटा अयन हुन्छ र दुई अयन मिलेर एउटा संवत्सर एक वर्ष हुन्छ। हो, त्यस्ता 100 वर्ष ब्रह्माजीका बिते पछाडि त्यस ब्रह्मालाई ब्रह्मकल्प जान्नु पर्दछ र त्यति ब्रह्माजीका 100 वर्ष नै प्रथम कल्प हो, पहिलो कल्प वा ब्रह्मकल्प हो। वेदज्ञहरूको मत यही हो। र मानव संहारमा मनुष्य सम्बन्धी प्रलय तीन प्रकारका हुन्छन्। पहिलो मानव प्रलय, मनुष्यहरूको नाश हुँदा हुन्छ, यो मानव प्रलय हो। अनि दैनं दिने द्वितीये हि ब्राह्मण्यो दिववाचये ब्राह्मणोऽथ लये पश्चात् दवायां च प्रलयं विदु ब्रह्मणस्तु मुहूर्तं तु मनुस्तु प्रलयं भवेत् प्रलयेषु व्यतीतेषु चतुर्दशु तु वै क्रमात् दैनिं निलयं प्राहुर्प्रलयानां स्थितं मनु त्रयाणामेव लोकानां लयो मन्वन्तरे भवेत् चेतनानां तदा नाशो लोकानां क्षयो भवेत् उदकैरेव पूर्तिः यथा पूर्वं यथा पुनः मन्वन्तरान्ते भूयन्तु चेतनानां पुनर्भव दैनं दिनलये व्याध सर्वस्यापि क्षयो भवेत्। अनि ब्रह्माजीको दिन सकिँदा दिनदिनै नि नाम भएको दोस्रो प्रलय हुन्छ, दैनन्दिन नाम गरेको प्रलय हुन्छ। हो, ब्रह्माजीको लय भइसके पछाडि ब्रह्माजीको आयु सकिँदा बाह्य प्रलय अर्थात् महाप्रलय पनि हुन्छ। र प्रलयका जानकारहरूले यसो भनेका हुन् है। अथवा ब्रह्माजीको एक मुहूर्तमा दुई घडीमा नै एक मनुको प्रलय हुन्छ, आयुसीमा सकियो। यसै क्रमले 14 प्रलय बित्दा दैनन्दिन लय हुन्छ। र फेरि पनि प्रलयको स्थिति विस्तारपूर्वक भन्दछु, तिमीले बुझेनौ भने प्रत्येक मन्वन्तरमा तिनै लोकको लय हुन्छ, तिनै लोकहरूको नि लय हुन्छ। त्यति बेला चेतन प्राणीहरूको मात्र नाश हुन्छ, लोकहरूको नाश हुँदैन। चेतन चाहिँ सबैको सकिन्छ, तर यो सम्पूर्ण संसारहरू सकिँदैन। र यस लयमा सारा जगत जलले भरिएको हुन्छ, अर्थात् जलमा डुबेको हुन्छ। फेरि यो लोक लयको समय सकिए पछाडि पूर्वको झैँ जस्ताको त्यस्तै हुन्छ र मन्वन्तर लय सकिए पछाडि चेतन प्राणीहरूको फेरि उत्पत्ति हुन थाल्छ बिस्तारै बिस्तारै। हे व्याधा, त्यसैले दैनन्दिन लय हुँदा त चेतन प्राणीहरू अचेतन लोकहरू सबैको नाश हुन्छ। सत्यलोकं विना सर्वे लोका नश्यन्ति साधिप सचेतन साधिभूता प्रसुप्ते चतुरानने तत्त्वाभिमानिनो देवा ब्रह्मलोके व्यवस्थिता शिष्यन्ति सुप्त सर्वेपि सत्यलोक व्यवस्थिता तिष्ठन्ति सुप्तिमापन्न यावत् कल्पमतन्द्रितः पुनर्षित्यते ब्रह्मन् यथा पूर्वं कल्पयत्। ऋषिन् देवान् पितॄन् लोकान् धर्मान् वर्णान् पृथक् पृथक् पुनर्दशावतारा हि विष्णुर्देवस्य चक्रिण नियमेन भवन्ति ते तथान्येपि न भूरिश देवता ऋषयस्यैव आकल्पं च गिरां पते। ब्रह्माजीको रात्रि भएर सुते पछाडि सत्यलोकलाई छोडेर चेतन र अचेतन आफ्ना स्वामीहरूले सहित सबै लोकहरूलाई नै नष्ट हुन्छन्। त्यसैले ब्रह्मलोकमा रहेका समस्त तत्त्वाभिमानी देवताहरू ब्रह्माजीका साथै सबै सुत्दछन् हो, र सत्यलोकमा रहेका हुनाले नै शेष रहन्छन् र तिनीहरूको नाश पनि हुँदैन। त्यसैले आलस्य आदिले रहित सुतेका तिनीहरू कल्पभरि अथवा जहिलेसम्म रात्रि कल्प रहन्छ भनेको ब्रह्माजीको रात रहन्छ तहिलेसम्म ब्रह्मलोकमै बस्छन्। अनि रात सके पछाडि ब्रह्माजीले फेरि पहिला जस्तै सृष्टिको कल्पना गर्नुहुन्छ अनि फेरि सृष्टि गर्नुहुन्छ। अलग अलग ऋषिहरू, अलग अलग देवताहरू, अलग अलग पितृहरू, अलग अलग लोकहरू, प्राणीहरू, अलग अलग धर्महरू, अलग अलग वर्णहरू, चक्रधारी सबै सबै दशावतारहरू निश्चय फेरि हुन्छन्। यी सबै नियमले नै हुन्छन्। त्यसै गरेर अरू पनि धेरै सङ्ख्यामा देवता ऋषिहरू ब्रह्माजीबाट कल्पपर्यन्त हुन्छन्। पुनरेव विवर्तन्ते हे ब्रह्मणा सह मुक्तिगाः भूपाश साधवो ये च सिद्धिं प्राप्ता परं गताः। तेनैव चाविर्वर्तन्ते सत्यलोक व्यवस्थिता तद्राशिका पुनर्यान्ति तन्नाम्ना श्रुतिसंस्थिताः तत्र गोत्रेषु जायन्ते तत्कर्म नरदा सदा दैत्यानां सर्वेषां यदा कलियुगात्ययः कलिना सह गच्छन्ति यां गतिं निरयालय तेषां च राशि संस्थाप्य एतान्नाम नरेऽपि च जायन्ते कर्मणा स्वेन तत्कर्म च विधायका सृष्टिकालं प्रवक्ष्यामि मुक्तिकालं तथैव च। बारम्बार उत्पन्न हुन्छन् र ब्रह्माजीका साथ मुक्तिलाई प्राप्त गर्दछन्। जो राजाहरू साधुहरू छन् र ती जो सिद्धिहरूलाई प्राप्त गरिसकेका हुन्छन् ती सबै परम गतिलाई प्राप्त गर्दछन् र मुक्त भइसकेर ब्रह्मलोकमा सुखभोग गर्दै गरेका भए पनि ब्रह्मलोकमा रहेका ती सबै ब्रह्माजीकै साथमा उत्पन्न हुन्छन्, जाग्दछन् र ब्रह्माजीको साथमा रहन्छन् र श्रुतिमा रहेका प्रतिपादित नियम अनुसार त्यही राशिमा गएकाहरू तत्त्वत नामले फेरि पनि उहीँ पुग्दछन्, पूर्ववत त्यही गोत्रमा जन्मन पुग्दछन्, त्यही कर्ममा सदैव निरत रहन्छन्। हो, जब कलियुगको समाप्ति हुन्छ तब समस्त दैत्यहरूले पनि नरकहरूमा रहनेहरूको जुन गति छ कलियुगका साथमा त्यसै गतिलाई प्राप्त गर्दछन् दैत्यहरूले र तिनीहरूको पनि जुनी अनि राशिमा लय अघि थियो र त्यही राशिमा भएको त्यो नाम लिएर अरू अरू पनि त्यही राशि त्यही नाम लिएर नि जाँदछन्। र तिनै कर्मको विधान गर्न अथवा पूर्वमा जुन काम जहाँ छोडेका थिए त्यहीबाट गर्न आफ्नो कर्म अनुसार फेरि उत्पन्न हुन्छन्। अब म तिमीलाई सृष्टिकाल तथा मुक्तिकालको विषयमा भन्छु है।
व्याधा लो सुन भन्दै भन्नुहुन्छ। ब्रह्मादीनां च देवानां समहित मना भव निमेषं देवदेवस्य ब्रह्मकल्पसमोमतः तस्य वसाने च चोन्मेषो देवहं देवशिखामणे निमेषान्ते भवेति च सरसं लोकांश कुक्षिगान् सोपश्यत् सोदरे सर्वान् जीवसङ्गान् अनेकसहस्रजान्तर्मुक्तानां मुक्तां च लिङ्गभुङ्गमुपागतान् सुप्तास्त्रितिस्ना सर्वेपि तामोगा अपि सर्वस पूर्वकल्पे लिङ्गमाङ्ग पान्नगा विधिपूर्वकः। अनि ब्रह्मादि लगायत सबै देवताहरूको बारेमा पनि भन्दछु। समाहित मन भएर सुन है, मनलाई आफ्नो वशमा ल्याऊ। ब्रह्माजीको एक कल्प देवादिदेव भगवानको एक निमेष, एकपल्ट आँखा झिम्काएको बराबर हुन्छ। यो मत हो। त्यस ब्रह्मकल्पको अवसानमा देवताहरूका स्वामी भन्दा पनि श्रेष्ठ भगवानको, अर्थात् सबै देवताहरूभन्दा पनि श्रेष्ठ उन्मेष, अर्थात् आँखा झिम्क्याउँदा पलक बन्द भए पछाडि पुनः खोल्नुहुन्छ। एक निमेष अन्तमा नेत्र खोलेपछि भगवानलाई आफ्ना कोखमा पेटमा भएका सबै लोकहरूको सृष्टि गर्ने इच्छा हुन्छ, एकचोटि आँखा पलक झिम्काउँदा हो। अनि महाप्रलयमा सम्पूर्ण जगत भगवानको उदरस्थ हुन्छन् र भगवानले नेत्र खोले पछाडि जीवहरूको कल्याणको लागि फेरि पनि जीवहरूको सृष्टि गरौँ भन्ने यस्तो इच्छा या सङ्कल्प गर्नुहुन्छ। जब सृष्टि गर्ने इच्छा गर्नुभयो तब भगवानले आफ्ना पेटभित्र रहेका सृष्टि गर्न योग्य केही मुक्त भइसकेका, केही अमुक्ति भएका मुमुक्षु बद्ध जीवहरू, केही चिन्हले रहित जीवहरू अनेक प्रकारले सबै जीव समुदायहरूलाई देख्नुभयो र सुतेका अजाग्रत अवस्थामा रहेका, जागेका जाग्रत अवस्थामा पुगिसकेका सबै तथा समस्त तमोगुणीहरू र पूर्वकल्पमा विधिपूर्वक शरीर त्याग गरिसकेकाहरूलाई पनि भगवानले देख्नुभयो। मानवस्था जीवकोशा जीवन्मुक्ता समुक्तिका पूर्वकल्पे मुक्ता स ब्रह्माद्य मानवान्तका ध्यान संस्थायि तिष्ठन्ति विष्णुकुक्षिगता अपि उन्मेष प्रथमे वारो चतुर्विभात्मको विभो भूत्वा हि पूर्णषाड्गुण्याद् वासुदेवाच विभतां दत्त्वा तु ब्राह्मणे मुक्तिं सायुज्याङ्ख्या महाविभो तत्त्वा तदनुसायुज्यं तत्त्वज्ञानमहात्मनं सारूप्यं चैव केषां चेत् सामीप्यं च यथा विभो सालोक्यं च यथा न्यायं तत्त्वदेव जनार्दन अनिरुद्ध वस्यन् सर्वं स्थितां लोकान्नलोकयः। अनि मानव पर्यन्त समस्त जीवहरू, समूहहरू, जीवनमुक्तहरू, पूर्वकल्पमा भएका विमुक्तहरू, ब्रह्माजीदेखि मानव पर्यन्त सबै प्राणीहरू भगवान विष्णुको कोख पेटमा भएका ध्यानस्थित रहन्छन्, अरू कहाँ हुन्छन्? र उन्मेषको प्रथम क्षणमा व्यापक भगवान चतुर्विभात्मक वासुदेव, सङ्कर्षण, प्रद्युम्न, अनिरुद्ध यी रूप लिएर धारणा गरेर महाविभुले विवगामी पहिले पूर्ण षाडगुणीय षडैश्वर्य सम्पन्न वासुदेवहरूले ब्रह्माजीलाई सायुज्य नामको मुक्ति दिनुभयो। तदन्तर महात्माहरूलाई तत्त्वज्ञान सहित तदनुरूप सायुज्य मुक्ति दिएर व्यापक भगवानले केहीलाई सारूप्य र केहीलाई सामूप्य नामको मुक्ति तथा देवादिदेव जनार्दन भगवान जसले जे जुन पाउनुपर्ने हो, जुन पाउनुपर्ने न्यायपूर्वक केहीलाई सालोक्य मुक्ति दिनुभयो, कसैलाई सालोक्य, यिनै र अनिरुद्धको विवरूप वशमा गरेकाहरूलाई रहेकाहरूलाई लोकहरूलाई भगवानले अब हेर्नुभयो। त्यस पछाडि प्रद्युम्न शिवसिंह दत्त्वा सृष्टिं कर्तुं मनो ददे माया जायं कृतिं शान्तिम् उपयेमे स्वयं हरि चतुर्विभै पूर्वगुणैर्वासुदेवानि क्रमतवरुक्त च महाविष्णु चतुर्विभात्मका विभो भिन्न कर्माश्रयं लोके पूर्णकामो व्यजी जनद उन्मे शान्ते पुनर्विष्णु योगमायमुपाश्रिता सङ्कर्षणात् विभगाचं हरते च चराचरं तदेतत् सर्वमाख्यातं कार्यं चिन्तं महात्मनं यद चिन्तं दुर्विभाव्यं ब्रह्मादे च योगिभिः व्याधवाच के वा भगवता भागवता धर्म केर्विष्णु स प्रसीदति। प्रद्युम्नको अधीनमा गरेर सृष्टि गर्ने मन गर्नुभयो। तब स्वयं हरि भगवानले माया, जया, कृति र शान्तिसँग भगवानले विवाह गर्नुभयो। अनि व्यापक चतुर्विभात्मक महाविष्णु भगवान नै पूर्ण गुणहरूले सम्पन्न वासुदेव, सङ्कर्षण, प्रद्युम्न, अनिरुद्ध चतुर्विभा रूप भएर क्रमशः तिनीहरूले माया, जया, कृति र शान्तिहरूले युक्त हुनुहुन्छ। र उनै चतुर्विभात्मक पूर्ण काम भगवानले भिन्न भिन्न कर्महरूको आश्रयभूत लोकहरूको सृजना गर्नुभयो। र उन्मेषको अन्तिममा आँखाको हेराइ बन्द गर्दा या झिम्म गर्दा फेरि विष्णु भगवानले योग मायाको आश्रय लिएर विवरूप भएका सङ्कर्षण भगवानद्वारा यो चराचर जगतको हरण गर्नुहुन्छ, यानि कि संहार गर्नुहुन्छ। अनि पूर्वमा भनिएका यी सबै महात्माहरूद्वारा चिन्तन गर्न योग्य भगवानका कार्यहरू ब्रह्मादि गरेका देवताहरू र योगीहरूद्वारा पनि जो अचिन्त्य भगवत कार्य छ त्यो मैले भने। व्याधाले भने, हे ब्रह्मन, भागवत धर्म र भगवान सम्बन्धी धर्म भनेको के हुन् या कुन हुन्? त्यो भागवत धर्म, भगवत सम्बन्धी धर्म भनेको अरू कुन धर्म कर्म गर्नाले भगवान विष्णु प्रसन्न हुनुहुन्छ, त्यो मलाई हजुरले श्रवण गराउनुहोस्। हे महामुनि, तानहं श्रोतुमिच्छामि साम्प्रसं प्रददं वदौ मुनेः। शङ्खवाच येन चित्त विष्णु दास्यात् स्यादस्नतामुपारकः तं विद्धिं सात्विकं धर्म यस्य केनाप्यनिन्दितः श्रुतिस्मृत्यादयो यस्तु यस्तु निष्कामिको भवेत् यस्नु लोकाविरुद्धोऽपि तं धर्मं सात्विकं विदु चतुर्विधा हि मां धर्मं वर्णाश्रम विभागतः नित्यनैमित्तिका काम्य इति ते च त्रिधा मताः। तेष्मध्ये सदरधर्मस्य यदा विष्णु समर्पितः तदा वै सात्विका ज्ञेय धर्म भागवता शुभ ये देवान्तर्दैवान्त्यरास काम राजसा मता। हे महामुनि, त्यसैले अहिले ती सबै विषयहरूलाई म सुन्न चाहन्छु। के हो त्यो भनेको? भागवत धर्म भनेको के हो? कसरी यसलाई बुझ्नु पर्दछ हजुर मलाई भन्नुहोस् भन्दा शङ्ख मुनिले भन्नुभयो, जसको चित्तको शुद्धि हुन्छ, जो सत्पुरुषहरूको उपकारमा छ र अरू जसको कसैले निन्दा गरेको छैन, त्यस धर्मलाई सात्विक धर्म हो भनेर जान्नु पर्दछ। जो श्रुति स्मृतिमा बताइएको छ, जो निष्काम छ, जो लोक विरुद्ध पनि छैन, त्यस धर्मलाई सात्विक धर्म भनेर मान्नु पर्दछ। अनि ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र वर्ण, ब्रह्मचर्य, गृहस्थ, वानप्रस्थ र सन्यास यी चार आश्रमको विभागले गर्दा ती धर्महरू पनि चार प्रकारका छन्। हो, ती धर्महरू पनि नित्य, नैमित्तिक, काम्यको भेदले तीन प्रकारका जान्नु पर्दछ। र ती सबै वर्णाश्रम अनुरूप नित्य, नैमित्तिक, काम्य भेद छन्। र आफ्ना आफ्ना धर्महरू जब भगवान विष्णुमा समर्पित गरिन्छ तब ती तिनीहरूलाई पवित्र, शुभ, पुण्यदायक सात्विक भागवत धर्म भनिन्छ। भगवानलाई अर्पण गरे पछाडि नै भागवत धर्म त्यही हो, सात्विक विचारधाराद्वारा। जो देवान्तर भगवान विष्णुभन्दा भिन्नलाई आफ्नो इष्टदेवता मानेर गरिनेवाला सकाम धर्म छन्, तिनलाई राजस धर्म भनिन्छ। इष्टदेवता मानेर गरिनेवाला सकाम, भगवानलाई नै मानेर अरू केही गर्ने कामनाले गर्नेवाला, त्यो पनि राजस धर्म हो। यक्ष रक्ष पिशाचादिर्दैवज्ञ लोकनिष्ठुराः हिंसकात्मनिन्दिताश्च धर्मस्ते तामसा स्मृताः। सत्त्वस्ना सात्विकान् धर्मान् विष्णु प्रीतिकरान् शुभान् कुर्वन्त नियारा नित्यं ते वै भागवता स्मृता। येषां चित्ते महाविष्णुर्जिह्वायां नाम वै हरे पादौ च हृदये येषां ये च भागवता स्मृता। सदाचारयते विष्णु सर्वेषाम् उपकारकः सदैव मम हीनास्ते ये वै भागवता स्मृता। येषां च शास्त्रे विश्वासो गुरु साधुषु कर्मसु ये विष्णुभक्ता सततं ते वै भागवता स्मृता। अनि यक्षहरू, राक्षसहरू, पिशाच आदि देवता भएकालाई आफ्नो इष्ट देवता मानेर गरिने प्राणी मात्रका प्रति निर्दय हिंसाले युक्त भएका हुन्छन्। उनीहरू भूत प्रेतलाई मात्रै मान्छन्, राक्षस पिशाचलाई मात्रै मान्छन्, उनीहरू तामस धर्म हुन् भनिएको छ, निन्दित ती धर्महरू हुन्। र जो सत्वगुणी पुरुषहरू छन् तिनीहरूले पुण्यलाई दिने भएका, भगवान विष्णुलाई प्रसन्न गराउने भएका सात्विक धर्महरूलाई निष्काम भएर नित्य गर्दछन्, केही माग्दैनन्। र ती भागवतहरू हुन्, ती चाहिँ भागवत हुन् जो भगवानसँग केही माग्दैनन्, भगवानमै समर्पित हुन्छन्। अरू जसका चित्तमा सदा भगवानको विष्णु चाहिँ हुनुहुन्छ, अनि जसको जिब्रोमा हरिको नाम पनि छ, जसको हृदयमा भगवान हरिका चरणकमल निवास गर्दछन्, भागवत धर्म भनेर मानिएको उनीहरू नै हुन्। सबै थोक छ जसको, जो सदाचारले युक्त छ, अरू सबै उपकार गर्ने, सदैव धन स्त्री पुत्रादिमा हुने ममताले रहित छ, बसेको चाहिँ छ तर शून्य छ भने निश्चय नै तिनीहरू भागवत धर्म हुन्, भागवत हुन् जान्नु पर्दछ। जसको शास्त्रमा विश्वास छ अथवा शास्त्रहरूमा विश्वास गर्दछन् अनि गुरु, साधु, महात्मा, सत्पुरुष, सत्कर्ममा विश्वास गर्दछन्, जो सदैव भगवान विष्णुको भक्तिमा तल्लीन रहन्छन्, यस्ता भागवत धर्म, भागवत भक्त उनीहरू नै हुन्। तपाईँ हामी त सबै पर्यौँ है सुन्ने जति, किन हामीमा भगवानमा यति विश्वास, समर्पण नै हो के। यसैले पूजा गर्दा पनि यी गणेश छुट्टै हुन्, यी देवी छुट्टै हुन्, यस्तो भाव होस् क्या। भगवानको पूजा गर्दा सबै खुसी भए, कोही दुखी भएनन् भन्ने चाहिँ उच्च कोटिको भक्त हो। ला यो पुगेन कि, उता उरिसाउँछन् कि, उरिसाउँछन् कि भनेर अझै कमी छ। फेरि सर्वत्व भावेन यही हो भागवत धर्म भनेको, यो है भागवत भनेको त्यो भक्त भागवत। त्यसैले येषामि समतां धर्मं शाश्वत विष्णु वल्लभ श्रुति स्मृत्यतीता ये च धर्म शाश्वत मता अटनं सर्वदेवेषु वीक्षणं सर्वकर्मणां श्रवणं सर्वधर्माणां विषयासक्तचेतसां अकिचित कर्मे तेषां षण्मस्येत वरस्त्रिय साधूनां दर्शनेनैव मनोद्रवति वैष्णतां चन्द्रस्य कौमदी सङ्गा चन्द्रकान्तशिला यथा क्वचित् शस्त्रा श्रवणात् विष्णुर् वैशव्यसमलं मतं विष्णुतेव हि सतां पुंसा तेजरूपमकल्मषं पद्म बन्धु प्रभासङ्गा सूर्यकान्तशिला यथा। भगवान विष्णु नै स्वामी हुनुहुन्छ। जुन धर्मका त्यस्ता शाश्वत धर्महरू जसका समस्त छन् तिनै भागवत हुन्। जो श्रुति स्मृतिहरूमा बताइएका भागवत धर्महरू छन् तिनै शाश्वत हुन्। त्यो सदैव सबैको मत छ, जय जय छ त्यहाँ। त्यसैले सांसारिक विषयहरूमा आसक्त चित्त भएकाहरूका लागि समस्त देशहरूमा घुम्नु अथवा सबै तीर्थहरू क्षेत्रहरूमा घुम्नु, सबै कर्महरू पनि हेर्नु, सम्पूर्ण निष्काम या कम काम्य कर्महरू गर्नु या हेर्नु, सबै धर्महरूको श्रवण गर्नु। जसरी नपुंसकका लागि सुन्दर स्त्रीहरू व्यर्थ छन्, त्यसरी नै विषयासक्तका लागि सबै व्यर्थ छन्। साधुहरूको दर्शनले नै सत्पुरुषहरूको मन पग्लिन्छ। जसरी चन्द्रमाका किरण रश्मि चाँदनीहरूको सङ्ग पाएर चन्द्रकान्त शिला ढुङ्गो पनि चन्द्रकान्त मणि पग्लन्छ, हो त्यसरी नै चञ्चल मन पनि कहिलेकाहीँ सतशास्त्रको श्रवण गरेर विषयदेखि विरत भइदिन्छ, पग्लन्छ, रहन्छ, सत्सङ्गमा लाग्दछ। जसरी सूर्यका किरणहरूका संसर्गले सूर्यकान्त शिला चम्कन्छ, त्यसरी नै सन्त पुरुषहरूको स्वरूप तेजोमय तथा पाप रहित भएर चम्कन्छ, प्रभुमै निरत हुन्छ, त्यही चम्कन्छ। यस कारणले हो निष्कामैर्हि जनैर्यस्नु श्रद्धया समुपाश्रित ए विष्णु वल्लभो नित्यं धर्मो भागवतो मत दृष्ट्वा हि बहवो धर्मो इह मूत्र फलप्रदा विष्णु प्रीतिकरा सूक्ष्म सर्वदुःख विमोहका उद्धृत्य सर्वशास्त्राणि धर्मं वैशाख सम्भवं रमायि भगवान् नाह क्षीराब्दोहितकाम्यया मार्गक्षय विमानार्पणं प्रपादानं तथैव च व्यजर्वीजनं चैव प्रश्रयाणां समर्पणं छत्रसोपानदौरदानं दानं कर्पूरगन्धयो वापि कूपतडागानं तटे पानविमोचनम्। त्यसैले कामना रहित पुरुषहरूले श्रद्धापूर्वक भली भारी उपासना गरिए सदा भगवान नै स्वामी हुनुहुन्छ। जुन धर्मको त्यस्तो धर्म या सदा भगवानलाई प्रिय जुन धर्म छ त्यस धर्मलाई नै भागवत धर्म भनिन्छ। भगवानकै निमित्त गर्नु त यस संसारमा परलोकमा फल दिने धर्महरू नै ऋषिहरूद्वारा देखिएका छन्, भनिएका छन्, जो कि भगवान विष्णुलाई प्रसन्न गर्ने भएका अति सूक्ष्म सबै दुःखहरूलाई नाश गर्ने भएका त तिनै हुन्। सारा शास्त्रहरूको सार निकालेर सबैको हितको इच्छाले वैशाख मासमा गरिने धर्मलाई क्षीर सागरमा भगवान विष्णुले लक्ष्मीजीलाई भन्नुभयो, मार्गमा छायाको व्यवस्था गर्नु, हे लक्ष्मी, पौशाला लगाउनु, पानी पिउने ठाउँ बनाउनु, पङ्खाले हावा गर्ने ठाउँ बनाउनु, विश्रामका लागि आश्रय दिनु, छाता, जुत्ता, जल, कपूर, चन्दन, सुगन्धित गन्धहरू दान गर्नु, वापी कुवा तथा पोखरी बनाएर तिनीहरूको तटमा बसी पानी पुर्याउनु, पानी पिलाउनु हो। सायन्य पानकस्यापि दानमेक्षुरस्य जतताम्बुला दानं पापाग्नं रोगनस्तु विशेषतः लवणान्वितकं नस्य दानं श्रन्तस्य वैपथे अभ्यङ्ककरणं चैव द्विजपादवने जने कटङ्कम्बलपर्यङ्क दानं गोदानमेव च मधुरयुक्ततिलानां च दानं पापविनाशनं सायन्ये चेक्षुदण्डानां दानु मुर्वरकस्य च रसयान प्रदानं च पितृनिर्वापणं तथा एते धर्मः विशेषोक्तमासेऽस्मिन् माधव प्रिये प्रातः सूर्योदये स्नात्वा शृण्वन्ति च कुलेरिता नित्यकर्माणि कृत्वैव मधुसूदनमर्चयेत् कथा माधव मासीय शृणुयाच्छ समाहिता। त्यसैले सायंकालमा पन्ना या सरबत दिनु, पियाउनु, उखुको रस दान गर्नु वैशाख महिनामा, पापनाश विशेष गरेर रोगनाश, पानको दान गर्नु, खुवाउनु, मार्गमा हिँडेर थाकेका व्यक्तिहरूलाई लागि नुन मिलाएको मोही दिनु या पिउनु, थकाइ मेटाउनको लागि सुगन्धित चन्दन लेपहरूले उनीहरूको सेवा गर्नु, चरण प्रक्षालन गर्नु, अनि गुन्द्री अथवा बस्ने ठाउँ आसनी, कम्बल, शय्या दान गर्नु, गाई दान गर्नु, अरू पाप नाश गर्ने भएका महले युक्त तिलहरूको पनि दान गर्नुपर्दछ। बेलुकाको समयमा उखुको लाक्रा, काँक्रा, तरबुजा आदि दिनु, रसायन भनेका रसिला पदार्थहरूको दान गर्नु, पितृहरूको लागि पिण्डदान, तर्पणदान र सदान आदि गर्नुपर्दछ। भगवान माधवको प्रिय यस वैशाख मासमा यी पूर्वोक्त यी धर्महरूले विशेष गरेर गर्न भनिएका छन्। र बिहान सूर्योदयको समयमा स्नान गरेर अनि उच्च भक्ति, उच्च आकाङ्क्षा राख्नेहरूले भगवत कथा महात्म्यहरूलाई सुनेर नित्य कर्महरू गर्नु, मधुसूदन भगवानको अर्चना, पूजना, वन्दना गर्नु, माधव मास वैशाख मासको कथा सुन्नु, यो चाहिँ जीवनमा मोक्षदायक रहेको छ। त्यसैले तैलाभ्याङ च कथा वच्ये काश्यपात्रे तु भोजनं निषिद्ध भक्षणं चैव वृथा पालां तु वर्जयेत् अलाम्भुगृञ्जनं चैव लसनुं तिलपिष्टकम आरनालम्ब पुष्पटं धृतकोशातरिं तथा उपदकिं कलिङ्गं च शिशुसाग्रं च वर्जयेत् निष्मां चैव कुलेत्थानि मसुराणि च वर्जयेत् वृत्तिकानि कलिङ्गानि कोद्रवाणि च वर्जयेत् तन्दुलीयकसां च कौसुभमूलकं तथा औदुम्बरबिल्लफलं तथा श्लेष्मान्तकी फलं सर्वदा वर्जयेत् विद्वान् मासेऽस्मिन् माधवप्रिये एतेष्वन्यतमं भुक्त्या सचाण्डालो भवेत् ध्रुवं तिर्यग्योनिशतं याति नात्र कार्यविचारणः। त वैशाख महिनाको नि व्रत लिन्छु भन्नेहरूको लागि भने केही नियमहरू छन्। त्यो के गर्नु पर्यो? वैशाख महिनामा तेल लगाउनु भएन, काँसको पात्रामा नखानु, वैशाख महिनाको व्रत लिनेले हविष्य अन्नमा निषेध गरिएका अन्नहरू नखानु, व्यर्थका वार्तालापहरूलाई त्यागिदिनु, अलाम्बु, गाजर, यस्तै गरेर लसुन, तिल पिसेर बनाइएको पदार्थ, अनि यस्तै गरेर तोरी, रायोहरू पनि त्यागिदिनु पर्दछ। वैशाख महिनाको व्रत लिनेहरूले, हामी कथा सुन्नेहरूलाई होइन नि, फेरि आत्तिनु होला फेरि। त्यसो भएको हुनाले यो चाहिँ विशेष गरेर जो व्रतै गर्नुहुन्छ नि एक महिनासम्मको, उहाँहरूको लागि चाहिँ यो त्यागिदिनु हो। त्यसो भएको हुनाले कलिङ्ग अनि सजीवन यस्तै गरेर यी पनि त्यागिदिनु पर्दछ। मुसुरीको दाल, गहतको दाल यो पनि खानु हुँदैन। बैगुन, भन्टा, कलिङ्ग कोदो यो पनि त्यागिदिनु पर्दछ। चौलाईको साग, तन्दुलीको साग, कुसुम, मुला पनि त्यागिदिनु पर्दछ वैशाख महिनाको व्रत लिनेले, कथा सुन्नेले होइन फेरि। त्यसैले डुम्री, बेल, यस्तै गरेर फल, लिसोडाको फल पनि भगवानको प्रिय यस वैशाख महिनामा जान्ने व्यक्तिले, व्रतालु व्यक्तिले त्यागिदिनु पर्दछ। यी अभक्ष पदार्थहरूमध्ये कुनै पनि एउटा पदार्थ खायो भने पनि व्रत लिनेहरूको लागि त्यो व्रत परिपूर्ण हुँदैन, अनेक प्रकारको फल प्राप्त गर्दछ। एवं मास व्रतं कुर्यात् प्रीतये मधुघातिनी एवं व्रते समाप्ते जो प्रतिमां कारयेत् विभो। मधुसूदन दैवात्यं श्रवच्यं सदक्षिणां स्वर्चितां विपदे सर्वेर्ब्राह्मणाय निवेदयेत्। वैशाख शीतद्वादश्यं दद्यान्नमदसञ्च सासोदकुं सताम्बूलं सफलं च सदक्षिणं दद्यादुपानौ छत्रं ब्राह्मणान् भोजयेत् तथा शीतलोदकमध्यन्तं शताम्बूलं सदक्षिणं ददामि धर्मराजाय तेन प्रीणातु वै यमः अपसव्यात् समुच्चार्य नाम गोत्रे पितृं तथा। यस्तो प्रकारले मधुसूदन भगवानको प्रसन्नताको लागि वैशाख महिनाभरि यो मास व्रत गर्नु इच्छालु श्रद्धालुहरूले यसरी व्रत सम्पन्न भए पछाडि विष्णु भगवानको प्रतिमा बनाउनु, पूजा गर्नु, वस्त्र दक्षिणा आदिले सबै प्रकारका आफ्नो सामर्थ्य श्रद्धाले भरिएका मधुसूदन भगवानको लागि सामग्रीहरू तयार पारेर ब्राह्मणहरूलाई दान दिनु। वैशाख मासको शुक्ल पक्षको द्वादशीमा जलले भरिएको गडा, सुपारी आदिले भरिएका पानहरू, फलफुलहरू दक्षिणाले सहित गरेर अनि दही अन्न, दही भात आदि इत्यादि पनि दान गर्न सकिन्छ, व्रत उद्यापन गर्न सकिन्छ। छाता जुत्ता दिएर पनि दीन दुखी असहायहरूको लागि भोजन गराएर शीतल जल पानी जल पिलाएर पनि यो व्रतहरू गर्न सकिन्छ। धर्मराजलाई प्रसन्न गर्नका लागि यी सबै पदार्थहरू दान गरिएको छ। यो दानले म प्रति यमराज सहित सबै देवी देवताहरू प्रसन्न हुनुहोस् भन्ने भाव पनि गर्नुपर्दछ। यो यमराजी प्रसन्न हुन् भनेर अपसव्य नाम गोत्र उच्चारणले पितृहरूको लागि तृप्त हुने गरी दिएका अन्न, दही अन्नहरू पनि अक्षय होस् भनेर पनि दान गर्न सकिन्छ। दद्याद अक्षय अन्यम च पितृणाम तृप्ति हेतवे गुरु व्यसन तथा दद्यात पाशद च विष्णवे शीतलोदकदध्यं च काश्यपात्र समुत्तमं सदक्षिणं शताम्बूलं सभक्ष्यं च फलान्वितं ददामि विष्णवे तुभ्यं विष्णुलोक जिगीषय इति तत्मेता शाक्यं गां च दद्यात् कुटुम्बिने। एवं मासव्रतं कुर्यात् सदा दम्भ विवर्जिता स सर्वे पातकैर्हीन कुलानुद्धृत्य वै सतं पश्यतमेव भूतानां हित्वा वै सूर्यमण्डलं याति विष्णुपरं धामं योगिनामपि दुर्लभम्। हो, यसरी दान गर्दा अक्षय होस् भनेर दान गरिन्छ। त्यसरी नै गुरुलाई, दीन दुखीहरूलाई मठ मन्दिरहरूमा दान गर्यो भने त्यो भगवान विष्णुलाई नै प्राप्त हुन्छ। किनकि वैशाख महिना भनेको भगवानकै महिना हो। अरूलाई दिएको त बहाना मात्रै हो, यहाँ स्वयं भगवानले आएर लिनुहुन्न, त्यही भएर हो। तर उनीहरूलाई दिउँ भने भगवानलाई नै दिएको। दक्षिणा, पान, भक्ष्य पदार्थहरूले सहित भएका फलफुलहरूले सजाएका काँसका पात्रहरू, उत्तम थाली सामग्रीहरू, शीतल जलहरू सहित यो वैशाख महिनाको व्रत लिएर उद्यापन पनि गर्न सक्छौँ है। दही पनि दान गर्न सकियो, मही पनि दान गर्न सकियो, अझ नुन हालिदिँदा पनि भयो, चिनी हाल्दा पनि झन् मिठो भयो। साह्रै राम्रो व्याख्या गरेको छ त। यसरी व्रतलाई समाप्त गरिदिने, विष्णुलोक प्राप्तिको इच्छाले हे विष्णु म हजुरलाई दिन्छु भनेर यस्ता प्रकारले आफूलाई श्रद्धा लागेका व्यक्तिहरूलाई, ब्राह्मणहरूलाई दिने। सदा दम्भ, पाखण्ड, दर्प अनि यीदेखि पूर्वोक्त प्रकारले जो वैशाख मासमा व्रत गर्दछ सबै प्रकारका पातकहरूले नाश भएर आफ्ना सबै कुलको उद्धार गरेर सबै प्राणीहरूले देख्दा देख्दै सूर्यमण्डललाई भेदन गरेर योगीहरूको लागि पनि अति दुर्लभ भगवान विष्णु लोक परमधाम जान्छ, यसमा कुनै संशय छैन। दान गर्नु पर्यो भगवानको निमित्त भनेर मैले गरेँ। व्याख्यातेवं माधवीयां धर्मान विष्णुरिष्टान व्यापीदादृष्ट समस्तान वृक्ष सद्य पश्यतामेव भूमौ पापातौ पाञ्चशाखी ध्रुमोद्यान। वृक्षास्तस्मात् कोटरे संस्थिता हि व्यालकस्य दीर्घदेहि कराल हित्वा देहं पापयोनिं च सद्य सवै तस्तो प्राञ्जलिर्नम्रमूर्धा। हो व्याधाद्वारा सोधिएका भगवान विष्णुलाई प्रिय लाग्ने वैशाख मास सम्बन्धी समस्त धर्महरूलाई शङ्ख मुनिले व्याख्या गरेकै बेलामा एउटा वृक्ष त्यसै समयमा त्यहाँनिर यसरी प्रवचन गरिरहेको बेलामा ढल्यो। बडा विचित्र भएछ। प्रवचन गरिरहेका थियो त्यो शीतल ठाउँमा, व्याधाले कथा सुनिरहेका थिए, शङ्खले सुनाइरहेको थियो। एउटा वृक्ष त ती मुनिहरूको अगाडि लड्यो। ती दुवैले ओहो यो त पाँच शाखा भएको बरको वृक्ष हो भनेर भूमिमा हेरेकै बेला त्यस वृक्षको टोड्कामा रहेको कुनै ठुलो शरीर, लामो शरीर भएको डरलाग्दो सर्पले तत्काल पाप योनि रूप शरीरलाई त्यागेर दिव्य रूप धारण गरेर शिर झुकाएर, त्यो सर्पले त हात जोड्यो अरे, शिर झुकाएछ, फर झुकाएर मुनिहरूको अगाडि गएर उभियो। त्यो सर्प बरको रुखबाट, त्यो बरको वृक्षको टोड्काबाट निस्किएछ। यसरी प्रवचन हुँदै गर्दाखेरि एकाएक ती मुनि र ती व्याधाले देखेर आङ सिरिङ्ग भयो र शिर झुकाएर त्यो सर्प अगाडि आएर उभियो। अब त्यो सर्पले के भन्यो, त्यो मिठो कथा भने भोलि हामी 21 अध्यायमा श्रवण गर्नेछौँ। इति श्री स्कन्द पुराणे वैशाख महात्म्ये नारद अम्बरीश संवादे भागवत धर्म कथनम नाम विंशोऽध्यायः। हजुर, सम्पूर्ण दर्शक महानुभावहरू, श्रोतृवृन्दहरू, हामीले 20 अध्यायको कथालाई अहिले श्रवण गरिसकेका छौँ। वैशाख मास महात्म्यको आज सृष्टि प्रकरणका कुराहरू थिए। वैशाख मासमा गरिएका थोरै पनि धर्मका कुराहरूले भगवत सन्निधौ लिएर जाने कुराहरू पनि थिए। र अन्तिममा आएर यो सत्सङ्ग चलिरहँदा व्याधा र शङ्ख ब्राह्मणको स्थानमा ती बडको वृक्षबाट सर्प पनि प्राकट्य भयो, सर्पको पनि गति भयो, दिव्य स्वरूप लिएर उभिएको छ। अब अरू के हुन्छ त्यो कथा भने भोलिको अध्यायमा हामी श्रवण गर्नेछौँ। यतिन्जेलसम्म कथा प्रसङ्गलाई सुनिदिनु भयो, यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। यति आस्था श्रद्धा भक्तिभावका साथमा अब त थोरै दिनहरू छन्, सत्सङ्ग गर्दै आइरहेका छौँ। आजलाई मेरो प्रसङ्गलाई यहीँ विश्राम लिन्छु। फेरि भोलि यही समयमा कथा।
आध्यात्मिक कथा प्रवचन, चाडपर्व, व्रत र मन्त्रहरूका लागि सब्स्क्राइब गर्नुहोस्। आगामी नयाँ आउने भिडियोहरूका लागि बेल आइकन थिच्नुहोस् र प्रखर वक्ता पण्डित कुबेर सुवेदीज्यूका नयाँ नयाँ भिडियोहरू सबैभन्दा पहिले हेर्नुहोस्।